यत्रो टेन्सन आमाको याद नै आएन तिमीलाई?
आउँछ आउँछ, याद आउँछ।
आउँछ।
बिचरा आमा दाइले त यहाँको नेपालको भाषा त बोल्न अझै गाह्रो भएछ। 3-4 दिन हामीसँग बस्नुभयो भने बल्ल बोल्न जान्नुहुन्छ।
मेरो घर नेपालबाट गोर्खा जिल्ला लक्ष्मी बजार।
गोर्खा जिल्ला लक्ष्मी बजार। मैले तपाईँको अघि नै आइसी पनि देखेँ होइन, मैले यस्तो आइसी पहिलोचोटि देखेको कि गाइज।
हजुर हजुर,
उसको आइसी चाहिँ ऊ नेपालकै नागरिक र नेपालकै नामबाट बनेको छ। कहाँ जन्मेको भन्दा नेपालमा हो, त्यसरी बनाउनु भएको रहेछ कि दाइले।
नेपाल।
नाम पनि
म त ल बुढा भइसक्यो।
बुढा भइसक्यो, बुढा भइसक्यो, यहीँकै मान्छे चाहिँ बोल्न थाल्यो है दाइ त, बुढा भइसक्यो। अनि एउटा कुरा मैले जोड्छु है तपाईँलाई, त्यो तपाईँले त सिसा खोज्ने भन्नुभयो नि, जुन बारुदहरू रहेछ कि त्यो बारुदहरू त्यो चाहिँ कसरी खोज्छ यसो भनिदिनु नि।
हजुर हजुर हजुर,
त्यो चाहिँ नेपालीमा भन्न सक्दैन भने इन्डोनेसियाकै भाषामै भन्नु।
फाइदै हुँदो रहेछ, धेरै फाइदा हुँदो रहेछ।
दाइले 1 किलोलाई कति भन्नुभएको थियो है?
1 किलोलाई अहिले उहाँले भन्दै हुनुहुन्छ नेपालको 2200, नेपालको 2200 1 किलो बराबर।
होस्। दर्शन नमस्ते सबैजनालाई, स्वागत छ न्यू भिडियोमा। अनि आज हाम्रो साथमा हुनुहुन्छ नयाँ हामीसँग दाइ जोडिनु भएको छ, नयाँ दाइ, र दाइलाई स्वागत छ। दाइ नमस्ते। दाइ
नमस्ते नमस्ते।
अनि के छ हालखबर दाइ?
हालखबर ठिकै छ,
ठिकै छ।
ठिकै छ।
पहिला दाइको नाम भनिदिनुहोस्,
मेरो नाम त कमल थापा मगर।
घर कहाँ दाइको?
मेरो घर नेपालबाट गोर्खा जिल्ला लक्ष्मी बजार।
गोर्खा जिल्ला लक्ष्मी बजार।
हजुर,
दाइ तपाईँ यता आउनुभएको कति कति भयो इन्डोनेसिया आउनुभएको?
म त इन्डोनेसियामा 20 वर्ष भइसक्यो।
20 वर्ष भइसक्यो।
20 वर्ष।
दाइलाई राम्रोसँग नेपाली पनि अलि बोल्न गाह्रो भइरहेछ होइन। अनि मलेसिया कति सालमा जानुभएको थियो? 20 वर्ष भनेपछि 2000मा 2मा जानुभएको थियो?
म त मलेसियामा 2003 सालमा
2003 सालमा मलेसिया जानुभएको थियो कामको सिलसिलामा होइन, रोजगारीको सिलसिलामा। र भाउजूसँग भेट भयो, माया प्रीति बस्यो होइन।
बस्यो।
अनि तपाईँ मलेसिया गएको कति सालपछि भाउजूलाई भेटाएको थियो?
म त मलेसियाको 3 सालपछि भाउजूलाई भेटेको थिएँ।
अनि भाउजू मन पर्यो?
भाउजू मन पर्यो,
मन पर्यो, अनि माया बस्यो, इन्डोनेसिया आयो।
आयो।
अनि घरतिर घरमा बुबा आमा हुनुहुन्छ कि हुनुहुन्न नेपालमा?
हुनुहुन्छ हुनुहुन्छ हुनुहुन्छ।
बुबा पनि हुनुहुन्छ, आमा पनि हुनुहुन्छ होइन? दिदी बहिनीहरू, बहिनीहरू सबै
दिदी हुनुहुन्छ, बहिनी छैन।
सबैजनासँग कन्ट्याक्ट हुनुहुन्छ कि नै?
कन्ट्याक्टमा
हिजोबाट आउनुभयो।
हिजोबाट आउनुहुन्छ।
दाईको भिडियो मैले बनाएर हालिदिएको थिएँ र सबैजनाले कन्ट्याक्ट गर्नुभएको थियो, धेरै खुसी हुनुभएको थियो। अब तपाईँको कुरा गरौँ दाई, तपाईँ इन्डोनेसिया आउनुभयो, यत्रो साल बस्नुभयो होइन।
हजुर,
अनि आउँदाखेरि चाहिँ तपाईँ जस्तै मलेसिया गयो भाउजू दुईजना सँगै कति वर्ष काम गर्नुभयो नि मलेसियामा?
मलेसियामा
भाउजू र तपाईँ सँगै
2 वर्ष, 2 वर्ष।
2 वर्ष काम गर्नुभयो। अनि 2 वर्षपछि तपाईँहरू यहाँ इन्डोनेसिया आउनुभयो। विवाह मलेसियामै गर्नुभयो इन्डोनेसिया?
इन्डोनेसियामा।
इन्डोनेसियामा आएर विवाह गर्नुभयो। अनि यहाँको परिवार कस्तो थियो त भाउजूको? तपाईँ त विदेशी। अनि एउटा कुरो फेरि मैले तपाईँको अघि नै आइसी पनि देखेँ होइन, मैले यस्तो आइसी पहिलोचोटि देखेको कि गाइज।
हजुर,
उसको आइसी चाहिँ ऊ नेपालकै नागरिक र नेपालकै नामबाट बनेको छ। कहाँ जन्मेको भन्दा नेपालमा हो, त्यसरी बनाउनु भएको रहेछ कि दाइले।
नेपाल।
नाम पनि कमल थापा,
थापा, थापा, कमलबहादुर थापा,
कमलबहादुर थापा। अनि जन्मेको कहाँ भन्दाखेरि नेपाल।
नेपाल।
मलाई पनि अनौठो लाग्यो, त्यसरी पनि आइसी बनाउनु मिल्दो रहेछ। तपाईँ त आउँदा खोलाको बाटो आएको होला नि होइन दाइ? तलको बाटो आएको, भिसा लाएर आउनुभएको त होइन।
खोलाको बाटो आएको, खोलाको बाटो।
पछि यहाँ आएपछि भिसा बनाउनु भएको कि तपाईँले?
हजुर,
23 वर्ष पछाडि घरमा बोल्दै हुनुहुन्छ दाइ आमासँग।
ल
ल हेर्नु
दाइ भाइले नि हेरिसकेछ कालुले नि। हो?
आमा, आमा सुन्नु न यता, मेरो माया लागेन तँलाई, एकल फोन गर्न मन लागेन तँलाई भनेर सोध्नु त।
मोबाइल हरायो रे बाबु।
भए पनि त आजभोलि त धेरै छन् नि आमा, फेसबुकमा खोजिन्छ, फेसबुकमा भेटिन्छ।
त्यही छ। कस्तो आमाको यत्रो टेन्सन, आमाको याद नै आएन तिमीलाई?
आउँछ आउँछ, याद आउँछ।
बिचरा आमा दाइले त यहाँको नेपालको भाषा त बोल्न अझै गाह्रो भएछ। 3-4 दिन हामीसँग बस्नुभयो भने बल्ल बोल्न जान्नुहुन्छ।
ल ल बाबु, राख्नु राख्नु बाबु।
सुरुमा त मेरो भिडियो नबनाइदिनु नहालिदिनु भन्दै हुनुहुन्थ्यो। मैले चाहिँ जे भए पनि घरमा बस्ने बुढी बाआमाले त देख्छन् दाइ, खुसी हुनुहुन्छ, गराउनु पर्छ भनेर भनेको। नरुनु आमा नरुनु, अब दाइ आउनुहुन्छ, हामी लिएर आउँछौँ आमा।
जसरी भए आउनु बाबु।
जसरी भनी आउनु बाबु घर।
मेरो आमा पनि तपाईँ जस्तै बुढी हुनुहुन्छ। अनि मेरो त झन् बुबा हुनुहुन्न।
हजुर।
म त दाइलाई भनेछु जानुपर्छ अर्को साल, म जाने व्यवस्था मिलाउँछु, जसरी पनि जानुपर्छ, एउटा आमालाई भेटेर बालाई भेटेर आउनुपर्छ भनेर भनिरहेको छु।
ए हुन्छ हुन्छ बाबु हुन्छ।
मैले त सबै धेरै नेपालीहरू छन् कि आमा, त आमाको अनुहार देखिएन कि दिदी, धेरै धेरै नेपालीहरू छन् कि यहाँ आमा,
हजुर।
तर घर परिवारसँग आफ्नो आमा बुबा छोराछोरी भएर पनि फोन नगरिकन बसिरहेका छन्। उनीहरूलाई मैले अहिले खोज्दैछु, यहाँ सबैजनालाई खोजेर घर परिवारसँग भेटाउने कोसिस गर्दैछु आमा। धेरै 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 आशीर्वाद दिनु छोरालाई, प्रगति गर, यस्तै काम गर राम्रो राम्रो भनेर मलाई नि।
हजुर हजुर।
तपाईँ पनि मेरो आमा जस्तै हो।
हस् बाबु, हस् बाबु हस्।
म दिन्छु भन, आशीर्वाद लिन्छु बाबुले।
दिन्छु म।
नरुनु दाइलाई त जसरी पनि म नेपाल झिकाउँछु आमा।
हस् बाबु हस्।
बाबुकै भरमा छु भन।
जानुपर्छ है दाइ, अर्को साल त जाने दाइ।
जान्छु
दाइ होइन, हामी सँगै जाउँ कि सर्लक्कै नेपाल खानी गरेर जाने हो कि हामी जाँदाखेरि। ए
एकदम बाबु, एकदम
सबैलाई भाइरल बनाइदिन्छु मैले, अनि त्यहाँबाट एकैचोटि नेपाल खर्लक्कै निल्ने, हामीलाई मात्रै फर्कियोस् कि नेपालको मिडियाहरू त त्यस्तो तरिकाबाट जा।
एकदम त्यो त 100% हुन्छ नि बाबु।
आमा कति वर्षको हुनुभयो तपाईँ?
खै बाबु, म त भयो होला बाबु 70।
75 वर्ष भइसक्यो बाबु।
बुवालाई के भएको?
सुगर भयो बाबु, सुगर।
झन्डै मरेन भन।
मरेन।
800 सुगर पुगेको नि बाबु।
ओ ख्याल गर्नु आमा बुवाको पनि, दाइ आउनुहुन्छ। अब 5-6 महिनाभित्रमा हामी जसरी नै आउँछौँ आमा।
हजुर हजुर।
हस् बाबु, हस्।
यत्रो साल त तपाईँहरू प्रतीक्षामा बस्नुभयो, अब केही महिना त रोक्नुहोस् न, आउँछ, म त लिएर आउँछु दाइलाई।
हुन्छ बाबु, हुन्छ। हामी त कति रोयौँ, कति आँट्यौँ बाबु, यो पीडा कसले बुझ्छ र?
दाइ त एक्लो छोरो पो हैछ त अन्त आमा,
हजुर।
दाजुभाइहरू त दिदीहरू हुनुहुन्न रहेछ, छोराहरूमा दाजुभाइहरू त हुनुहुन्न रहेनछ अन्त, एक्लो छोरो पो हैछ होइन र? एक्लो छोरो होइन र दाइ?
हो बाबु, भन। ठिक भयो।
त्यही त नि बिचरा आमा, नआत्तिनुहोस् आमा, आउँछौँ, दाइलाई लिएर आउँछौँ जसरी पनि। अब बोल्नु तपाईँ बोल्नु दाइ, आमासँग बोल्नु न मजाले धित मर्ने अरे।
हुन्छ नि पढ्यो।
भे भन्नुपर्छ, यहाँको भाषा भन्नु त म सिकाइदिन्छु, ल भन्नु, मैले नजाने नजाने, मलाई फेरि यहाँको भाषा अलिक कमै आउँछ।
बाबु, भगवान् भेटे जस्तो भयो भने बाबु आमाले।
त्यही त नि,
आज मैले भगवान् भेटेँ भने।
यत्रो सालसम्म आमा एउटा, म त त्यही भन्छु कि दिदी, जति पनि यहाँ आएर बस्नुहुन्छ, विवाह गर्नुहुन्छ, तपाईँहरूको भाग्यमा त्यस्तै भयो, ठिकै छ, तर घर परिवारसँग चाहिँ म यस्तो ठाउँमा छु, म जिउँदैछु, आमा बुवा टाइम मिलाएर पैसा कमाएर आउँछु भनेर चाहिँ एकचोटि चाहिँ भन्न आवश्यक छ के दिदी।
हजुर
जसलाई पनि जन्म दिने आमा बुवामा के बितिरहेको होला भन्ने सोच्छु कि म त।
हजुर बाबु।
डराउनु पर्ने अवस्था केही पनि छैन, मान्छे मारेको छैन, चोरी डकैती गरेको छैन, किन डराउनु पर्यो? आफ्नो परिवारले बुझ्नुहुन्छ नि।
बुझ्छ बाबु, बुझ्छ किन।
अनि अब त कति हल्का हुन्छ, राति पनि मिठो निद लाग्छ, घरतिरको न्यास्रो पनि।
लाग्छ बाबु, लाग्छ।
अनि बोल्नु न, बोल्नु न त, बोल्नु न। दाइलाई बोल्नै गाह्रो भएको छ।
यही छ रमाइलो बाबु, धेरै धेरै धन्यवाद बाबुलाई।
बुहारीलाई पनि लिएर आइज भन्नु आमा, केही हुँदैन।
ल्याउनु भन बाबु, ल्याउनु, लिएर आऊ बाबु भन, सबैजना आउनु भन।
भनेछु बाबु, भनेछु।
छोराछोरीहरू त पढ्दै हुनुहुन्छ होला, स्कुल गाह्रो हुन्छ। जेठो छोरालाई भर्ती बनाउने, आर्मीमा भर्ती बनाउने भन्दै हुनुहुन्छ। ल राम्रो गर्नु दाइ, तर घर चाहिँ जानुपर्छ, हामी चाहिँ जानुपर्छ, जसरी पनि एकचोटि जानुपर्छ, आमालाई भेटेर आउनुपर्छ।
पर्छ पर्छ बाबु।
भोलि बिहान मरेर जाँदा पनि घिड्की घिड्की गरेर त उस रहे।
आमाको मुखै देख्न पाउँदैन कि बाबु।
अरू सबै पाउँछ, आमा बाउ त हो त नपाउने जहाँ गए पनि।
एकदम हो, ठिक बाबु।
मैले पनि मेरो बाउलाई भेट्न पाएन दिदी, म नि मलेसियामा थिएँ।
हजुर बाबु।
अनि अहिले चाहिँ मेरो यो यस्तो देखेर मेरो बुवा हुनुहुन्थ्यो भने कति खुसी हुनुहुन्थ्यो होला भनेर रुन मन लाग्छ कि दिदी।
त्यही त नि बाबु।
कति दुःख कष्ट गरेर हुर्काए बा आमाले होइन त, पढाए बढाए, जे जस्तो भए पनि हामीले माया बस्यो, छोड्न सकिएन, विवाह गर्यो आयो, तर पनि हाम्रो कर्तव्य बाबुआमाले त आफ्नो कर्तव्य पुरा गरिसक्यो हाम्रो लागि।
हजुर। त्यही त।
हामीले चाहिँ कहिल्यै पनि छोराछोरीको कर्तव्य बाबुआमाको भोलि बिहान हामीले पनि त्यही भोग्ने हो, हाम्रो पनि छोराछोरी हुन्छ।
हजुर।
र मेरो त आमा हुनुहुन्छ, उहाँ आमा जस्तै एक्लै बस्नुहुन्छ, अनि दाईहरूसँग नि बस्नुहुन्न, दाईहरूले पनि पैसा पठाइदिइराख्नुहुन्छ, मैले पनि पठाइदिइराख्छु।
हजुर बाबु।
म नि अस्ति दुईचोटिसम्म गएर भेटेर आएको आमालाई।
हजुर बाबु।
दसैँमा आइज बाबु भन्नुभएको थियो, दसैँमा आउन भ्याउँदिनँ आमा, मेरो पहिलो सालको, मेरो त भिसामा यहाँ त भिसा लाएर बसेको छु कि म त,
हजुर।
अनि म त आउन भ्याउँदिनँ आमा, यो पहिलो सालको भिसा, म यहाँ बसेको त एक वर्ष मात्रै भयो नि त, भर्खर आएको कि म।
हजुर।
अनि अर्को साल भिसा नयाँ लाएपछि त म त हिँडिहाल्ने हो भनेछु। अनि सबै छोराछोरीहरू पनि लिएर जाने हो म त, दुईवटा छोरीहरू छ मेरो यहाँ।
हजुर।
मेरो बुढी त गएर भेटेर आएको नि त आमालाई त नेपालमै।
हजुर भइहाल्यो नि बाबु, त्यस्तो भयो त के र, यहाँ पनि रोग केही छैन बाबु, त्यसमा हामी उनै छौँ बाबु, त्यो सहमतिमै छौँ। अब जे हुनु थियो त्यो दिनहरू भयो, अब के अन्त यस्तै भयो। अब आउने दिनहरूमा यसरी नै फोन कन्ट्याक्ट हुने, आउने, भेटघाट गर्ने, जाने, अब यही त हो नि होइन र बाबु?
हो नि दिदी, हो नि, हो नि।
हामी त्यस्तो नबुझ्ने अबुझ मान्छे छैन।
आउनुहुन्छ, पिर नगर्नु, फोन गरिराख्नु, अब दिदीहरूको फोन उठाइराख्नु। दाइ त्यही कराउनुहुन्छ भनेर डराएर होला कि हो?
छैन।
कराउनु किन त कराउनु, जे थियो भयो, त्यो दिनहरू बिर्सिने, अब नसम्झिने। अब आउने दिनहरूमा कसरी हुन्छ अब आफ्नो घर जे जस्तो भयो नि।
यो दिदी यस्तो यता सुन्नु, यहाँबाट इन्डोनेसियामा नेपाल जानको लागि काठमाडौँसम्म पुग्नको लागि 6 घन्टा लाग्छ, सुन्नु है, 6 घन्टा लाग्छ जम्मा।
हजुर।
तर यही इन्डोनेसियाको एउटै देशमा दाइ यहाँ 55 घन्टा लाएर आउनुभएको छ, 55 घन्टा।
कति टाढा है बाबु?
अनि धेरै ठुलो छ कि इन्डोनेसिया त,
ए
त्यही भएर जानुपर्छ अर्को साल जसरी पनि जाने भनेको छु मैले। कुरा गर्नु दाइसँग, म मात्रै बोल्दिएँ, बोल्नु बोल्नु ल बोल्नु दाइ।
होइन होइन, तपाईँ बोल्नु, भाइ बोल्नु, सबै भाइ मेरो बराबर एक समान हो बाबु।
त्यही त नि,
यति भेटाइदिनु भयो, देखाइदिनु भयो, यस्तो बोल्न पाइयो, यही छ हामीलाई धेरै खुसी।
अनि
यहाँभन्दा हामीलाई के चाहियो र बाबु?
त्यही त नि,
चाहिएको नै यही थियो।
त्यही त।
अब यहाँ घर फर्किएर देखिन पाए त्यति छ।
आऊ सबैजना आऊ, मिल्छ भने।
आऊ सबैजना, हाम्रो यहाँ बसन्त दाई भन्ने एकजना हुनुहुन्छ, उहाँ नि जाने रे।
हजुर हजुर बाबु, सबैजना गोर्खा आउनु है आउँदा।
ए म त आइहाल्छु नि दाईको घरतिर त, म त ल दाईलाई चाहिँ ल म त नेपाल लिएर आइपुगेँ भनेर गएर भिडियो बनाउँछु गोर्खामा गएर।
गोर्खा लक्ष्मी बजार दरबार घुम्ने, जाने एकदम। अब यो त हाम्रो त कति हुन्थ्यो होला बाबु, यहाँ एकछिन भाइरल हुन्छ हामी त यहाँ दाइ आएपछि त घर।
है हुन्छ त, नमरी बाँचे कालैले साँचे र वचनमा पक्का मैले बोलेको कुराहरू दाईलाई जसरी पनि म अब बेला बेलामा घचघचाइराख्छु। यहाँबाट जाने बित्तिकै पासपोर्ट बनाउनु एउटा अर्को कुरो होइन, पासपोर्ट बनाउँदिनँ भन्नुहुन्छ भने यहाँबाट मलेसिया गएर मलेसियाबाट जान पनि मिल्छ, त्यसरी पनि त्यो पनि व्यवस्था मिलाउँला है। तर पासपोर्ट चाहिँ बनाइहाल्नु, एउटा पासपोर्ट चाहिँ चाहिन्छ। ल कुरा गर्दै गर्नु हो। त्यही कारणले गर्दा हो कि दाईले चाहिँ खोलाकै बाटो इन्डोनेसिया आउनुभयो, अवैधानिक रूपमा तल्लो बाटो भने पछाडिको बाटो।
अनि आएपछि दाइले यहाँ आएर भिसा लगाउनु भएछ कि, भिसा लगाउनु भयो, पासपोर्ट थियो होला साथमा, नेपालबाट पासपोर्ट थियो यहाँ आउँदाखेरि हो, भिसा लगाउनु भयो क्या दाइले।
थियो। यहाँ हुँदा
भिसा एप्लाई उहाँबाट थाहा भएन होला त्यति बेला भिसा लगाउनु पनि के कस्तो हो भनेर होइन, यहाँ आएर लगाउनु भयो कि भिसा तपाईँले, पैसातिर यताउति गरेर लगाउनु भयो।
थाहा छैन।
अनि त्यहाँ अहिले हेर्दाखेरि दाइको मेरो पनि गाइस है, तपाईँले कतिपयले ए घर ज्वाइँ बस्यो उतै गएर बस्यो, देशको नागरिकता त्याग। सुरुमा मैले विवाह दर्ता गर्दाखेरि नि धेरैजनाले मलाई त्यो भन्नुभएको थियो, तर गाइस मेरो विवाह दर्ता होइन यहाँ नाम र रीतिले मात्रै मासौ इस्लाम हो के भनेको मुस्लिममा पसेको हो, तर मेरो यहाँ नाम अनि मेरो बच्चा बिहा दर्ता, मेरो बच्चा बच्चीको बाउको नाम सबै मेरो नेपाली नाम रुखबहादुर नेपालीबाटै छ। मेरो भोलि बिहान आइसी बन्यो भने यो नेपालको मान्छे हो, यसको नाम रुखबहादुरै हो, आइडेन्टिटी त्यही मेरो पासपोर्टहरूबाटै आइडेन्टिटी बन्ने हो। मैले अहिलेसम्म पासपोर्ट पनि त्यागेको छैन। दाईको आर्थिक अवस्था हेर्दा गजब छ यहाँ चाहिँ। दाईले एकै दिनमा तल्लो भनेको राम्रो त दाईको लकले साथ दियो भने दाईले एकै दिनमा 1.5 लाख 2 लाख कमाउनुहुन्छ, 1 लाख कमाउनुहुन्छ होइन, त्यो रेकर्ड पनि छ। किन भन्दा दाईले के खोज्नुहुन्छ अरे दाई, त भन्नुहोस् त, दाईको काम के अरे यहाँको?
सिसा,
सिसा काँचा सिसै हो कि त्यो कोइला हो? नेपालीमा के भन्छ?
तिमा
नेपालीमा सिसा भन्छ, नेपालीमा
नेपालीमा
नेपालीमा सिसा होइन,
कोइला,
तिमा भनेको यहाँनिर जस्तै हामीहरूले गोली बनाउँछौँ नि त्यो तिमाको हो।
बारुदहरू।
जस्तै ब्याट्रीमा हुन्छ नि, ब्याट्रीभित्र हुन्छ नि त्यो उसमा हो, त्यस्तो खोज्नुहुन्छ।
बारुदहरू।
अनि जग्गा लिनु हुँदो रहेछ दाइले, काम गर्ने हो दाइले, त्यहाँ त काम गर्ने मान्छे लगाउने
त्यसमा खोज्ने होइन, काम गर्नुहुन्छ उहाँले चाहिँ, काम लगाउने।
काम गर्नु लगाउँछ हजुर,
हो नि होला नि।
अब भनौँ पहिला पहिला त काम गर्नुहुन्थ्यो होला,
सुरुमा त गर्नुभयो नि दाइ,
गर्नुभयो।
त्यहाँ पछि पछि उहाँले आफैले मान्छे खोजेर अब उहाँ चाहिँ मलेसियामा भन्छ के भन्छ
सुपरभाइजर जस्तै।
सुपरभाइजर जस्तै, जस्तै मैले जस्तो काम गरेको छु उहाँले पनि त्यस्तै काम हो, मान्छे खोज्ने लगाउने काम गर्नुहुँदो रहेछ क्या। र एउटा कुरो भन्नु मन लागेको छ क्या, नेपालबाट उहाँ मलेसिया आउनुभयो, मलेसियाबाट इन्डोनेसिया आउनुभयो र नेपालको नाम राख्नु मिल्छ कि मिल्दैन भनेर धेरैजनाले सोधेको थियो कि।
अनि दाइ
सबै मिल्छ हुनु त, हामीहरूले यहाँको कानुन मानौँ भनेर मात्रै। जस्तै मैले भने नि, मैले नाम चेन्ज गरेँ, मैले नाम चेन्ज नगरे पनि हुन्थ्यो। उहाँ हेर्नु त अहिले देख्नुभयो नि त, अहिले हामीले देखाइदिनै पर्ने त छैन नि त।
छैन नि।
तर त्यहाँनिर त हेर्नु त कमल बहादुर थापा
अनि अरूभन्दा नि मलाई नाम त बरु जे राख्दा नि भयो, तर कहाँ जन्मेको कहाँको नागरिक भनेर छ क्या त्यहाँ स्पष्ट।
कहाँ जन्मेको भन्दा त नेपाल लेखेर।
नेपाल
अब अहिले हामीले तपाईँहरूलाई देखाइदिउँ भने पनि अब पत्याउनुहुन्न होला,
होइन, नपत्ताए पनि मैले लेखेँ, मैले पत्ताएँ कि अरूले
तर अब हामीहरूले देखेर गरेर भोगेको कुराहरू, किन भन्दा मेरो पनि छोरीको नाम सुषमा यानी इन्डोनेसियामा छैन कसैको पनि नाम। इन्डोनेसियामा आएर तपाईँहरूले सोध्नुहोस् सुषमा भनेर कहिले पनि पाउनुहुन्न, पाउँदैन।
हो नि, मेरो छोरीको नाम पनि छ नि।
उष्मा पाउँछ तर सुषमा पाउँदैन। यहाँ उष्मा छ तर मेरो छोरीको नाम चाहिँ सुषमा छ। सुषमा कसको नाम हुन्छ त नेपालमा केटीहरूकै नाम सुषमा हुन्छ। र मेरो भान्जीको नाम पनि सुषमा हो, सुषमा तामाङ भन्ने। र अर्को कुरा के भन्दाखेरि हामीले यहाँ आएर जति पनि प्रयास गर्छौँ नि, जस्तै उहाँ तामाङ भाइ पनि उहाँले काम लगाउँदो रहेछ, त्यो कामभित्रको लिडरै हुनुहुँदो रहेछ क्या। उहाँ पनि त्यस्तै हुनुहुन्छ, म यस्तै छु होइन र?
अनि काम नगर्ने म मात्रै हो।
काम त सबै हामी गरिन्छ, नगरेको होइन। काम त यहाँनिर सबैको काम हो क्या, पैसा गन्ने पनि कामै हो के।
हो के झोलाभरि, यो झोलाभरि पैसा।
काम हाम्रो देश नेपालमा मात्रै छ कि के भन्छ सचिव अरे खलासी अरे सबैले काम एउटै त। ड्राइभर अरे, ड्राइभरलाई चाहिँ हाई हाई अरे, ड्राइभरले चाहिँ के गरेको छ र, त्यही गाडी त चलाएको छ नि, काम त गरेको छ नि, आँखा नझिम्क्याइकन हेरेर काम गरेको छ। वा ड्राइभर साप अरे, यो चाहिँ यता फुली लगाएर डिएसपी साप अरे, छैन।
ल ल
यहाँनिर त सबैलाई भन्छ काम, काम चाहिँ तर फाल्टै हुन्छ, बसेर काम गर्ने आर्मी जस्तो यहाँ काम हो।
ल ल है, यता दाइतिर जोडौँ अब। दाइ त ह्यान्डसम देखिनु भएको छ म भन्दा नि यार, लड्के जवानको दाइ त यार। दाइ
उहाँ त नेपाल गयो भने अझै दुई तिनवटाले पत्याउने रहेछ के। हामीहरू त बुढा भइसक्यो, अनुहार डन्डीफोरले खायो, धेरै सोचाइ थियो, अब बुढा भइसक्यो तैपनि मन मर्या छैन,
ल बस्नु त यहाँ बस्नु त बल्ल देखिन्छ के।
मन मर्या छैन है।
हजुर ल नहल्लाउनु है क्यामेरा।
फेरि
अनि मगर भाषा आउँछ कि आउँदैन दाइलाई?
आउँदैन मलाई त
गोर्खाको मगर।
उहाँ र म एउटै छु क्या। बसन्त तामाङ भन्छ, तामाङको छोरा हो, पाखरिनको छोरा हो, भाषा आउँदैन
भाषा।
ल है। अनि यहाँ भाउजू बच्चा बच्ची कतिवटा छन् दाइ?
तामाङ भाषा।
तिनवटा,
तिनवटा। छोरा कति छोरी कति?
दुईवटा छोरा, एउटाको छोरी,
एउटाको छोरी।
एउटा छोरी।
एउटा छोरी।
कति गाह्रो भइरहेछ कि दाइलाई नेपाली बोल्न पनि आज।
किन भन्दाखेरि उहाँ बसेको ठाउँमा र उहाँ
यहाँ नछुनु न, हल्लिरहेछ कि क्यामेरा। हो ल भन्नु अब। के यहीँ हो, यसरी गरिदिन्छु।
यसो गर्दा पनि हल्लिन्छ नि, हल्लिन्छ, फालिदिनुपर्छ क्यामेरालाई चाहिँ।
ऊ हेर्नु त नहल्लाइकन ल भन्नु भन्नु। यो क्यामेरा फाल्यो भने के खानु?
अनि तपाईँको यहाँ बसेपछि के हुन्छ भने यहाँको भाषा मात्रै, मैले पनि पहिला भन्दा पहिला भन्नु न, पहिला नभनौँ, अहिले भर्खरै 1-2 महिना अगाडि सुमन भाइलाई भेट्दाखेरि नेपाली फरर आउँदैन थियो कि,
अलिक गाह्रो हुन्थ्यो। नेपाली बोल्ने त म मात्रै हो क्या, तर गाली मलाई मात्रै आउँछ कि खालि, यिनीहरूलाई नि गाली गरौँ त बेसरी।
अलिक गाह्रो हुन्थ्यो बुझ्नलाई बुझिन्छ सबै, फर्काउनुलाई अलिक गाह्रो हुन्छ त। अब 20-20 वर्षसम्म अर्काको भाषा बोलेर बसौँ त गाह्रो हुन्छ कि हुँदैन।
एकछिन एकछिन। अनि दाइलाई नै जिस्काउँछु। अनि दाइ अब नेपालबाट पुरानो कान्छीहरूले होइन फोन गरेर के छ दाइ भाइ सोल्टा भन्यो भने कसरी बोल्ने अब त? भाषा अलिक गाह्रै हुन्छ त।
मलाई त नेपालीमा बोल्न अप्ठ्यारो लागिसक्यो, म त ल बुढा भइसक्यो।
बुढा भइसक्यो, बुढा भइसक्यो, यहीँकै मान्छे चाहिँ बोल्न थाल्यो है दाइ त, बुढा भइसक्यो। अनि एउटा कुरा मैले जोड्छु है तपाईँलाई, त्यो तपाईँले त सिसा खोज्ने भन्नुभयो नि, जुन बारुदहरू रहेछ कि त्यो बारुदहरू त्यो चाहिँ कसरी खोज्छ यसो भनिदिनु नि।
हजुर हजुर हजुर।
त्यो चाहिँ नेपालीमा भन्न सक्दैन भने इन्डोनेसियाकै भाषामै भन्नु, दाइले बुझ्नुहुन्छ, मैले नबुझेन।
Itu sistem tambang kalau bahasa di sini itu pakai alat berat juga. Kita produksi tanah pakai alat berat, baru kita itu pakai mesin semprot, baru kita ngolah ada pipa. Pakai pipa selang itu kita main buang, nanti itu nanti saring. Nanti itu bilang timah itu nanti itu kita sisakan, nanti ada wadah, itulah kita itu ambil.
यता हेरेर बोल्नु क्यामेरातिर।
Itu sekarang harganya per kilo 220.000 duit Indonesia.
ल अब यो भाषा त नेपालीले बुझ्दैन, अरू नेपालीमा भन्नु ल एकछिन एकछिन नभन्नु, एकछिन उसैलाई भन्न लगाउँछु कि एकछिन एकछिन त अनि बोलाउला।
ताम्बाङ भनेको यहाँनिर जस्तै
ल भन्नु भन्नु, मजा आउँछ कि भिडियोमा। ल ल भन्नु त,
Kalau यतातिर नेपालीको भाषामा itu
भन्नु भन्नु त। ए नि ए तेरि, ल अब तपाईँ भन्नु सक्नुहुन्न यार बुढाले यार, ए तेरि।
ल ल ल
ल
तपाईँहरूले नराम्रो चाहिँ नसोच्नु होला, 20-20 वर्षसम्म नेपाली भाषा नबोलेको मान्छे नराम्रो नभनिदिनु होला, नराम्रो कमेन्ट नगरिदिनु होला।
दाइले भने के भन्नु त के?
ताम्बाङ भनेको जस्तै हामीहरूले सुन खानी छ अरे भनेर सुन खोजेको, जस्तै फलाम खानी छ अरे फलाम खोज्ने, जस्तै अरू अरू केही ठाउँमा केही खोजेको जस्तै, जस्तै हामीहरूले अब त्यो तरुल रोपेर खनेको जस्तो हो क्या, त्यो भित्र जमिनभित्र हुन्छ, जमिनभित्र हुन्छ।
अँ त्यस्तै है। अँ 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 अँ
अनि आलात बरात भन्दै हुनुहुन्छ उहाँले, तपाईँहरूले दोहोऱ्याएर पनि हेर्न सक्नुहुन्छ। आलात बरात भनेको चाहिँ त्यो डोजर हुन्छ नि, डोजरले त्यसले खनेर खोज्ने, अनि पाइप लगाएर फेरि त्यो मिसिनले तान्ने, तानेर सुम्प्रोत भन्दै हुनुहुन्छ।
ओ
सुम्प्रोत भनेको धुने, छुच्ची भनेको धुने, धुएर त्यसमा त्यो तिमा भन्छ। तिमा भनेको जस्तै मैले यहाँ त्यो बन्दुकमा लगाउने त्यो पनि त्यस तिमा हुन्छ। अनि अब हाम्रो नेपालमा त के भन्छ मलाई पनि थाहा छैन, माफ गर्नुहोला। त्यो ब्याट्री जति पनि ब्याट्रीको भित्र लाग्ने, di dalam baterai itu kan ada timah juga.
अँ अँ
हो त्यस्तै उहाँले खोज्नुहुन्छ, यहाँनिर जमिनभित्र पाउँछ। र ताम्बाङ तिमा भनेकै त्यो खोज्ने हो। र उहाँले चाहिँ कस्तो रहेछ भनेदेखि यो जग्गालाई किन्ने, अनि त्यो जग्गाभित्र अब छ कि छैन खोज्ने।
फाइदै हुँदो रहेछ, धेरै फाइदा हुँदो रहेछ।
1 किलोलाई कति भन्नुभएको थियो है?
1 किलोलाई अहिले उहाँले भन्दै हुनुहुन्छ नेपालको 2200, नेपालको 2200 1 किलो बराबर।
होस्।
दिनमा 100 किलो भेट्यो भने कति हजार कति लाख हुन्छ हेर्नुहोस्। र उहाँले मान्छे लगाउनु हुँदो रहेछ, उहाँले नै आफ्नै पैसाले किनेर त्यस भएपछि अनि अलिक बढी उहाँलाई नाफा हुने भनेकै त्यही हो। काम गर्नेलाई त्यति दिनको दिने हो, दिनको 1500 नेपाली एकजना बराबर।
अनि
Ada berapa orang pekerja bang?
Ada orang 6.
6 जना भन्दै हुनुहुन्छ, 6 जना कामदारलाई भनेपछि नेपालको 9000।
दाइ अनुमानित कति किलो जति भेटिन्छ बुझ्नुहुन्छ मैले भनेको? एक दिनमा राम्रोसँग कति घन्टा काम गर्छ एक दिनमा तिनीहरू?
एक दिनमा kita itu 5 घन्टा 6 घन्टा।
5 घन्टा 6 घन्टा काम गर्छ भने त्यतिमा अनुमानित एकजना व्यक्ति बराबर कति किलो भेटिन्छ?
एकजना व्यक्ति बराबर होइन, सबैले त्यहाँ खोज्ने धुने एकैचोटि काम हुन्छ क्या।
ओके, कति किलो जति भेटिन्छ एक दिनमा भनिदिनु न, मानिलिनु न 6 जनाले खोज्दा 10 किलो,
Kalau cuma
20 kilo?
यहीँको भाषाबाट भनिदिनुहोस्, इन्डोनेसियाकै भाषा।
tergantung itu, kalau pas ketemu barang kita itu bisa 200-300 kilo juga sehari.
ओइ कति 1 किलोलाई यहाँको यहाँ नेपालको 2000।
भनेपछि यस्तो छ, 1 किलो बराबर 2200 छ। उहाँले भन्दै हुनुहुन्छ tergantung barang, tergantung rezeki।
2200 कि इन्डोनेसियाको कि नेपालको?
नेपालको 2200 रुपियाँ भन्दैछु, यहाँको त 2,20,000 भयो नि त।
ओइस,
अनि उहाँले भन्दै हुनुहुन्छ tergantung rezeki भनेको जस्तै हाम्रो भाग्यमै छ भनेदेखि दिनको 300 किलोसम्म, 300 किलोसम्म भनेपछि 6 लाख 7 लाख रुपियाँ नेपालको दिनमै भेटिने रहेछ।
त्यो कामदारहरूलाई पनि दिन पर्यो।
कामदारहरूलाई दिएर सबै यता त्यता गरेर आधी जति बच्छ।
Petrol, bensin solar kita semua
Kalau 300 kilo kan beruntungnya kan hampir mungkin separuh.
separuh.
Separuh. Jadi भन्न मन लाग्छ। यहाँ हेर्नुहोस् त्यस्तै। अनि 6,60,000 हुन्छ भनेदेखि 3,30,000 जति, 3,60,000 जति चाहिँ कामदारलाई beko pembayaran orang kerja itu ya kan
6,60,000 हुँदो रहेछ नि यार।
Ya.
separuh. Berarti untung kita separuh भनेको चाहिँ नाफा आदि नै हुने रहेछ।
हामी चाहिँ अन्तिम अन्तिमतिर आइसकेका छौँ र आज दाई घर आमासँग पनि कुरा गर्नुभयो, बिचरा आमा पनि रुनुभयो, दाई पनि रुनुभयो। र दाई केही भन्नु छ भने भन्नुहोस् होइन, बोल्न त दाईलाई अलिक गाह्रै हुन्छ होइन।
हो,
अब दुःख सुख यस्तै छ, नेपाल चाहिँ जानुपर्छ, दाई पनि हामीसँगै जाने भन्ने प्लान बनाउँदैछौँ। बसन्त दाई हामीसँगै जाने, पुरै नेपालमा जति पनि मिडियाहरू हुनुहुन्छ त्यो मिडियाहरू जति हामीतिर तान्ने तरिकाले जानुपर्छ क्या, त्यस्तो तरिकाले जाने हो है।
किन भन्दा इन्डोनेसिया नेपाल देश छोडेर हिँडेको अहिले 25-26 वर्ष भइसक्यो, 26 वर्ष भइसक्यो।
हुन्छ हुन्छ।
अब त्यही हो, अब छोरा मान्छे भनेको दुःख काम भनेको त जहीँ पनि गर्नुपर्छ। कसलाई यहाँ दुःख नगरी सुख मिल्ने छ र, होइन? हामीहरू आउने प्लान चाहिँ हामीहरू अब 4-5 जनै हुन्छ होला एकैचोटि जानको लागि, होइन र? अनि अरू त के भन्न सकिन्छ र, राम्रै तरिकाले जाने, राम्रै तरिकाले आउने, त्यही त छ नि अब प्लान भनेको कुरो।
अनि
जानुपर्छ, आफ्नो देश हो, माया छ। भात उचालेर मुखमा हाल्नु खोज्दाखेरि पनि देशको माया, देशको सम्झना, गाउँघरको झलझली आउँछ नि।
त्यही हो गाइस। दाई बोल्नुहुन्न?
हजुर हजुर,
बोल्नुहुन्न? बोल्नुहुन्न? अब त अलि टाढो हुनुभयो बोलाइमा।
के बोल्नुहुन्छ?
गीत आउन आउँछ? गीत आउन आउँदैन बिचरा। दाई बोल्नु न। ल गाइज है, बिचरा दाईलाई अलिक गाह्रै हुन्छ अझै पनि। र कुरा गर्न पाइयो, दाईसँग भेट्न पाइयो, घर परिवारसँग दाईलाई पनि भेटाउने कोसिस गरियो, रमाइलो भयो। भ्लग हेर्दै गर्नु, सुमन भ्लग सधैँ माया गर्नु होला, सपोर्ट दिइराख्नु होला। यसरी नै दाईलाई पनि सपोर्ट गर्नु, दाईको पनि युट्युब आउँदैछ, भिडियोहरू आउँदैछ होइन, माया गरिदिनु होला सबैजनालाई। जय नेपाल, नमस्कार।
नमस्कार।